नमस्ते सम्पूर्णमा, हिमजोशी ब्लगमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, म तपाईहरूलाई अहिले चाहिँ यो भ्यू चाहिँ देखाउन गइरहेको छु, मेरो घरबाट देखिने भ्यू। अनि हेर्नुहोस् त, माथि डाँडाको सिरै शिर देखिन्छ। हामी उठ्ने बित्तिकै चाहिँ पहाड देख्न पाऊँ। अनि त्यहाँदेखि लिएर उता चुरे पर्वत श्रृङ्खलाको चाहिँ नि यो हो दृश्य। पानी पनि आएर दुई चार दिन यति चाहिँ आयो साथीहरू, झरी चाहिँ, झरी भन्दा पनि कति बेला झरी कति बेला चाहिँ ठुलो पानी चाहिँ नि परेको थियो। अहिले मौसमको स्थिति चाहिँ बादल यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ। फेरि यो कालो बादलले चाहिँ वर्षा गराउँछ कि जस्तो भइरहेछ। अनि अरू त यस्तै छ। अनि यहाँ देख्न सक्नुहुन्छ धान पनि अलिअलि राहत भयो पानी परेर। अनि एकदम डाँडाकाँडा चाहिँ देखिँदैछ है। म तपाईहरूलाई अन्य कुराहरू पनि देखाउन गइरहेको छु। सहरदेखि एकदमै शान्त एकान्त चाहिने ठाउँमा अनि एकदम सहरी कोलाहलबाट टाढा। अनि यतातिर चाहिँ यो तराईको जङ्गल देखिन्छ भने उत्तरतिर चाहिँ फर्किँदाखेरि ढेन्टण्याम पहाड चाहिँ देख्न सकिन्छ। अनि हाम्रो छरछिमेक पनि देखिँदैछ यताबाट। अनि यस्तो छ साथीहरू, छिनछिनमा यस्तो चरा उडेर पनि जान्छन्, यहाँ देख्न सक्नुहुन्छ होइन। चराहरूको एकदमै चिरबिर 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 आवाज। तर यहाँ सर्पको पनि डर छ है फेरि। अब त पानीले एकदमै, ल हेर्नुहोस् त, यी चरा यसरी उडेर जान्छन् यहाँबाट, यस्तो चरा हेर्न पाइन्छ। हेर्नुहोस् त, ऊ त्यहाँ पुगिसक्यो ऊ चरा, एकदम चिरबिर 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 आवाज। उताबाट उडेर अर्को आयो साथीहरू होइन, आयो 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 आयो। अनि यहाँनिर ठुलो सर्प थियो है, म तपाईँहरूलाई सर्प देखाउँछु अब। यहाँनिरबाट गइरहेको थियो होइन अस्ति, ऊ त्यहाँसम्म हामीले देखेका थियौँ। उताबाट ऊ त्यहाँबाट चाहिँ देखिँदैछ नि, अलिअलि देखिँदैछ। आज माहिर स्याप हो कि के हो त्यो, कोब्रा हो, कमेन्ट गर्नुहोस् है। धान पनि लगभग लगभग अब बाला आउन थालिहाल्यो साथीहरू। धानको बाला चाहिँ यो कस्तो भने यो धान पहिला चाहिँ यो अलिअलि कालो छ होइन, अनि उतातिरको धान चाहिँ अलिकति अर्कै रङको छ उतातिर। पहिला त्यो धान कालो थियो, अनि अहिले यो धान कालो भयो हाम्रो धान। अनि उताको धान चाहिँ अहिले के भयो त, अलि अर्कै रङको आयो। अनि बकुल्लाहरू पनि घुमिरहेछन्, कुदिरहेछन् होइन। अनि यस्तै छ। अनि सर्पको डर छ है, सर्पको डर छ। एकदम बहुत राम्रो ठाउँ छ यो। हेर्नुहोस् त, यहाँ कहीँ पनि घरै घर छैनन् होइन। म उता पुगेर अनि आफ्नो घर यताबाट देखाउँछु है, एकान्त कुनामा। हेर्न सक्नुहुन्छ चराहरू कति मजाले खेल्छन् यता लडीबुडी, चिरबिर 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 आवाज आउँदैछ चराको। बस यो एकान्त कुनामा यहाँनिर घर छ मेरो होइन। अनि यताबाट चराको आवाज सुनिन्छ चिरबिर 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 गरेको। अनि पूर्वतिर चाहिँ आज पनि पानी पर्ने छाँटकाँट छ साथीहरू। अनि पहाडको चाहिँ एकदमै देखिरहेछ अझ अहिले चराहरू एकदमै खेलिरहेछन्। त्यो आकाशमा उडेर अर्को चरा उता गयो है, ऊ यता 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 यतातिर छ होइन, अर्को चरा आउँदैछ यताबाट। अनि कहिलेकाहीँ चराहरू यस्तो माथि छ, ऊ बोलाउँदैछ। यतातिर हेरेर सक्नुहुन्छ, यतातिर यतातिर यस्तो।
बहुत राम्रो ठाउँमा छ है हाम्रो बसाइ। तपाईँकोतिर कस्तो छ? यतातिर टक्क चाहिँ देखायो भने आँपै आँपको बोट देखिन्छ, बिचबिचमा कटहरको बोट पनि छ। अनि ऊ त्यहाँ माथि एउटा बकुल्ला बसेको छ, म देखाउँछु तपाईँहरूलाई जुम गरेर है। ऊ ऊ यहाँनिर ऊ देख्नुभयो, ऊ ऊ ऊ यस्तो छ। अनि यस्तै छ, उता च्यार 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 चिरबिर हुँदैछ। अनि यतातिर ऊ त डाँडाबाट अझै आउँछन् चराहरू, अनि यतातिर आउँछन्। यहाँनिर जामुनको बोट थियो क्या हो त्यहाँनिर, अनि जामुनको बोट खाने जाने आउने पहाड जाने होइन। चराहरूको जिन्दगी क्या रमाइलो छ है। अनि अन्य घरहरू टसास मसास छैनन् यतातिर, अलि टाढा टाढा छन्। अनि घर चाहिँ एकान्तमा यस्तो तरिकाको छ। अनि ऊ त्यतातिर घरहरू देखिँदैछन् नि। वाउ, हेर्नुहोस् त भ्यू। अहिले त धानको हरियो फाँट मात्रै देखिँदैछन् यतातिर, हेर्नुहोस् त। एकदमै तराई अन्नको भण्डार हो, यस कारणले भनिएको हो कि। हेर्नुहोस् त कति चाहिँ छ धान खेती। चराहरू फेरि उडेर आयो। ल त साथीहरू, आज मैले तपाईँहरूलाई आफ्नो गाउँको यो सौन्दर्य चाहिँ देखाएँ। प्राकृतिक सौन्दर्यले भरिएको मेरो चाहिँ नि गाउँ एकदम सुन्दर छ, हरियाली छ होइन। चराहरू चाहिँ टाइम टाइमले चिरबिर चिरबिर आवाज। अनि कस्तो लाग्दैछ भ्लगहरू प्लिज कमेन्ट गर्नुहोला अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला साथीहरू। तपाईँहरूको चाहिँ एउटा सब्सक्राइबर भनेको मेरो चाहिँ अगाडि बढ्नलाई एकदम प्रेरणा मिल्छ। अनि हेर्न सक्नुहुन्छ यहाँ चराहरू, त्यसैले हेर्दै गर्नुहोला, हेम जोशी भ्लगलाई माया गर्नुहोला होइन, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गरिदिनु होला अनि सेयर पनि गर्नुहोला भन्दै आजको यो चाहिँ भ्लगबाट म बिदा हुन्छु। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, स्वास्थ्य नै सबभन्दा ठुलो कुरा हो, स्वास्थ्यमा ख्याल गर्नुहोला भन्दै अहिलेलाई बिदा हुन्छु। Bye bye guys.